नमस्कार साथीहरू, आज म तपाईँहरूलाई नर्वेको चाहिँ नो भेहिकुलर जोनमा लिएर आएको छु। यसलाई लिएर देखाउनुको कारण चाहिँ बालेन शाहले बनाउन खोजेको न्युरोडमा नो भेहिकुलर जोनको कन्सेप्ट कस्तो हुन सक्थ्यो भन्ने कुरालाई चाहिँ मैले यहाँ रिप्रेजेन्ट गरेर देखाउन गइरहेको छु। यो चाहिँ किङ प्यालेस रहेको छ। चाहिँ ठिक बिहाइन्डमा चाहिँ यो हाम्रो रहेको छ नेसनल थिएटर। र यो 100% नो भेहिकुलर जोन हो, तर यसमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने टुरिस्ट बसहरू लागिरहेको हुन्छ अनि यस्तै गरी इमर्जेन्सी बसहरू र केही केही ट्याक्सी सर्भिसहरू देखिरहनु भएको छ, यहाँभित्र लागिरहेको छ। भनेदेखि यहाँ अब जुन प्राइभेट भेहिकलहरू अनि पब्लिक भेहिकलहरू अरू चाहिँ यहाँभित्र इन्ट्री हुँदैन। तर यसभित्र चाहिँ रेस्टुरेन्टहरू र यो नर्वेको चाहिँ सिटीको चाहिँ भनौँ मेजर मार्केट एरिया हो। यहाँभित्र चाहिँ टन्नै पिपुलहरूको चाहिँ फ्लो भइरहेको हुन्छ। यहाँ प्राय कन्सर्टहरू, प्रोग्रामहरू पनि यही नै ठाउँमा भइरहेको हुन्छ। योमा सुन्दै थिएँ बालेनको पनि कन्सेप्ट चाहिँ के थियो त, त्यस्तै थियो। यहाँ चाहिँ हरेक पब्लिक एक्टिभिटीहरू गरिरहने र यसलाई चाहिँ के गराउन्थ्यो, पब्लिकहरूको फ्लोको लागि चाहिँ सधैँ बिजिएस्ट एरियाको रूपमा चाहिँ डेभलप गर्ने भन्ने थियो। यहाँ सभा, सम्मेलन, विरोध जति पनि हुन्छ सबै यही ठाउँमा हुन्छ है, हाम्रो माइतीघर मण्डला भने जस्तै। देख्नुभयो नि नर्वेको भेहिकुलर फ्री जोन। ट्याक्सीहरू आइरहेछ, पैदल यात्रीले मजासँग हिँडिरहेछ र यहाँ मान्छेको पब्लिक ट्रान्सपोर्ट नभएर मान्छे चाहिँ कमी छ भन्ने कुरा चाहिँ बिल्कुलै हजुरलाई महसुस हुँदैन। यही नै हो यहाँको चाहिँ नेसनल थिएटर, जसको नामबाट चाहिँ यो स्ट्रिटको नाम अर्थात् यो वरिपरिको एरियालाई चाहिँ नेसनल थिएटर भन्छ। र यो पनि के हो त, भेहिकुलर फ्री जोन हो। यहाँ चाहिँ पबहरू, सम्पूर्ण चिजहरू, ग्रोसरीहरू रहेको छ। केवल पब्लिक ट्रान्सपोर्ट र प्राइभेट गाडीहरूलाई अलाउ छैन सर्टेन टाइमको लागि।